चिया पकाएर त राखिदिएर गएकी रहेछ जेठीले। अलिक पातलो पकाउँछ त्यसले चिया चाहिँ, मिठै छैन। कहिले चिनी कम हालिदिने, कहिले चियापत्ती कम हालिदिने, एक थोक न एक थोक त त्यसले बिगारेकै हुन्छ। जेठी बुहारीले चाहिँ खासै गतिलो पकाउँदिन चिया, कान्छीले भएदेखि अलि मिठो पकाउँथे। मेरो डरले हो क्या हो त्यो चाहिँ, मैले जे भने त्यही गर्छु बरु। जेठीको चाहिँ ढङ्ग नपुगे हो कि बानी नै यस्तै हो कि के हो के हो, जति भने नि केही लाग्दैन। फेरि आफूलाई चियाको तलतल लागेको लागै गर्छ, एकछिन एकछिनमा खानुपर्छ चिया। कतिखेर आउने हुन् तिनीहरू काम गरेर, यही भने पनि खानै पर्यो।
के हो यो खन्ने कुरा नि, कोदालो ल्याउन पर्ने रहेछ बरु सजिलो हुन्थ्यो है। यस्तो लिएर
यसले अलि छिटो हुन्छ कि भनेर यही बोकेर आयो, कहिले पो हुने हो।
यसको यो मिलाउन पर्ने रहेछ के यो हल्लेर खन्नै नमिल्ने,
अब अहिले
बुढाहरूले मिलाइदिए भए त हुन्थ्यो नि।
जे भए पनि बुहारी चाहिँ आफूले भने जस्तै पाकी छु। मैले उठ भने उठ्ने, बस भने बस्ने, बाहिर जा भने बाहिर जाने, भित्र जा भने भित्र जाने, यस्तो लुगा ला भने यस्तै लाउने, जे भने त्यही मान्ने। हुन त नमानेर पनि के गरून् र, तिनीहरूको फेरि के गर्ने उपाय छ र। छोरा अब उताबाट लिएरै आउनु पर्यो आफैले, उता भए भएदेखि त्यसको बिजोग हुन्थ्यो। यहाँ लिएर आएँ, बिहा गरिदिएँ, सब कुरा गरिदिएँ, बन्दोबस्त बनाइदिएँ। अब यतातिरको छोरालाई पनि अब भने जस्तै छ, जे भए पनि उसको बाउ एउटै नभए पनि दाइ त दाइ नै हो, भाउजू त भाउजू नै हो भनेर मानिरहेछ।
मिलाइदिए त हुन्थ्यो नि,
मकैको बिउ लिएर आइन हौ।
अहिले लिन जाउँला नि। अहिले एकैछिनमा फेरि यता आऊ यता आऊ भनेर बोलाउने होला सासु आमाले। हाम्रो सासु आमा पनि उमेरले त 50 काटिसक्यो होला, बानी लुगा लाउने सबै बोलचाल हेर्दा 30-35 वर्षको भन्दा नि उमेर त देखिन्छ है।
त्यही भनेको अब भन्न नि के भन्नु, सासु हुन्, हामीले भन्दा नराम्रो सोच्लान् भन्ने डर, के गर्ने त नि। जेसुकै गरौँ अब उमेर जान लागिसक्यो, लाउने खाउने यही हो बेला भनेर होला नि त।
हामीले किनेर दिनु परेको छैन अहिलेसम्म त, आफ्नै पैसाले किनेर लाउने हो खाने हो होइन।
त्यही
पहिला त छेत्रीसँग पो जानुभएको थियो अरे नि त नि है हाम्रो आमा त।
अनि हो त नि, मेरो बुढा त छेत्रीसँगको, छेत्रीको छोरो त हो नि। अनि छेत्रीसँग पहिला गर जन्मेर अनि त्यहाँबाट फेरि डिभोर्स गरेर अनि फेरि तिम्रो ससुरोलाई पहिला ल्याएको भनेर भन्छन्। ल्याउन त के ल्याउनु नि, आफैले ससुरोले चाहिँ ल्याएका होला नि, फेरि खोइ के कुरामा मन नमिलेर फेरि उनीलाई चाहिँ डिभोर्स दिएर पठाइदिन्। अब आफू चाहिँ फेरि यहीँ बसेकी छिन्
हाम्रो ससुरा चाहिँ यो घरमा बस्नुपर्ने,
सासु चाहिँ।
ससुरा चाहिँ निस्केर जानुभयो। खोइ म खन्छु।
त्यही भनेको क्या,
भएन। यो जेठी बुहारीले जति भने पनि केही लाग्दैन, मान्छे मात्रै परिपक्का हो। चिया त चिया न अरू खानेकुरा मिठै पकाउँदिन, के गर्ने। जेठो छोरालाई जोडी मिल्दो पाएँ, अरूले त भन्छन् कस्तो मिलाएर बिहा गरिदिएछौ तिमीले, छोरा बुहारीको जोडी दुइटै कस्तो मिल्याछ भन्छन्। उस्तै उस्ता मिल्ने बिहा त गराइदिएँ, तर त्यसले मलाई गतिलो खौली जस्तो लाग्दैन।
अब हाम्रो सासु पनि अचम्मको छन्, जे जस्तो भए पनि अब हामीलाई राम्रै गरेका छन्, मिलाएरै राखेका छन् छोरासँग होइन।
अब नराम्रो कहिले वचन लाउनुहुन्न, अब कहिलेकाहीँ वचन लाए पनि त नि अनि त्यही त हो नि त नि। अब
आफ्नै सासु भए पनि त जे भए नि अब जन्म त दिएकै हुन्, आफ्नै सासु हो। अब डिभोर्स गरे पनि छोडे पनि जतिवटासँग हिँडे नि राम्रो चाहिँ राम्रै गर्छिन् क्या होइन। कोही कोही त फेरि अब सासु ससुरासँगै भए पनि फेरि कस्तो नराम्रो हेला गर्ने, बुहारी भनेपछि पेल्ने छुट्टै खालका हुन्छन् नि त होइन।
ल्याउनु म खन्छु।
म खन्छु क्या,
अब खोइ अब कराएको भनौँ भने नि अब माया गर्नु भएको छ, नकराएको यस्तो भनेको छ भनौँ भने नि अब अलिअलि ठुलो स्वर त भइहाल्छ नि होइन? अब कति मान्छेको सासूले कति हेला गरेको हुन्छ।
हुन त हो, हामीलाई अब त्यस्तो गरी ए नक्कल पारेर नहिँड, त्यस्तो नगर भन्नुपर्ने ठाउँमा फेरि आफै त्यस्तो लुगा लाएर हिँड्छन् त नि। रहन सहन फेरि के हो त नि, 16 वर्ष ठिटोको जस्तो ठिटीको जस्तो अचम्मै गर्छन्।
अब
अब भन्न नि के भन्नु हामीले होइन, भन्न नि नमिल्ने। तँलाई के मतलब, तेरो सम्पत्ति खाइदिएछु र, तेरो सम्पत्ति लगाइदिएछु र, तेरो माइतीबाट ल्याएर लाउन खान परे र भन्लान्।
यहाँ हेर्नु न, त्यहाँ अटेनरे भनेर अस्ति यहाँ ल्याएर पछारेर राखेछ। के हो के हो हाम्रो आमाको ताल त।
जे सुर आउँछ त्यही गर्छन्, हामीले केही बोलो भनेदेखि अब
त्यो कुटुहरू पनि कता पुगेछ।
आफूलाई जति बुढी हुँदै गयो त्यति राम्री हुनुपर्छ, जति बुढी हुँदै गयो त्यति मिठो खानुपर्छ। के गर्ने? त्यो कान्छीले चाहिँ पकाउँथ्यो मिठो, एक कप मिठो चिया खान पाएदेखि आनन्द आउँथ्यो दिनभरि। अब के गर्ने, भएन। के गर्दैछन्, चिया त पकाउनै लाउनु पर्यो बोलाएर भए पनि। कान्छी, ए कान्छी,
काम त अब कति हो कति हो।
ओ सासूले बोलाउन लागिसकिन्, जाऊ
फेरि किन बोलाउनु भएछ?
बोलाइरहेछन् कि।
जाउँ न दुवैजना जाउँ।
म चाहिँ किन जाने नि, कान्छी कान्छी भनेर तिमीलाई बोलाइरहेछन्। अहिले फेरि दुवैजना सँगसँगै लठारिदिए आछन् भनेर गाली गर्छन् क्या फेरि, जहाँ गए पनि बारीमा गए नि सँगसँगै, घर आए नि सँगसँगै भनेर।
ल ल त्यस भए म जान्छु है त दिदी।
जाउ जाउ ल म खनेर आउँछु यति।
त्यो अहिले चाहिन्छ त्यो त्यतिकै होस्। हजुर आमा, किन बोलाउनु भयो?
तेरो त्यो जेठानी है दिदी,
बारीमा
त्यसलाई काना समातेर लिएर आइथ्यो त, के यस्तो चिया पकाएकी?
कहाँ कानमा समात्नु, काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यसलाई तानेर लिएर आइदिए त।
अनि के भएछ चिया?
यस्तो चिया पकाएर दिने त, मैले यस्तो चिया खान्छु त।
होइन कस्तो बनाउनु त?
आमालाई मिठो चाहिन्छ, यस्तो चाहिन्छ भन्ने त थाहा छ त। त्यसले बुझी बुझिकन नबुझे के के हेपे के हो क्या, त्यही सोध्नलाई
त्यस्तो होइन कि आमा, अब बारी त्यहाँ मकै रोप्नलाई खन्न जानलाई हतार भएको थियो। अब ऊ भयो होला नि त बिचरा, अब हतार हतारले बनाउनु भयो। अनि त्यसपछि कहिले चियापत्ती कम कहिले चिनी कम त भइहाल्छ नि, कहिले पातलो भइहाल्छ नि।
त्यस्तो भनेर हुन्छ?
खानु न अब जे भए पनि त बनाएर राखिदिएको।
म खाँदिनँ, म खाँदिनँ, मलाई अर्कै चिया चाहियो, अलि मिठो।
अब मिठो खानालाई त आफै पकाएर खानु भएको भए हुन्थ्यो नि त नि आमा, हामी काम गरिरहेको छु।
मैले आफै पकाएर खाने भएदेखि यसरी हिँड्थेँ म, यसरी आउँथेँ म यहाँ। ऊ अर्को ससुरो, तेरो जेठो ससुरोलाई छोडेँ, डिभोर्स गरेँ, यहाँ आएँ, यहाँ लिएर आएँ अर्कोलाई, तेरो ससुरालाई लिएर आएँ यहाँ, फेरि उसलाई पनि डिभोर्स गरेर पठाइदिएँ, अनि यहाँ बसिरहेको छु म। अरू जस्तो मान्छे हो र म चुजेबलको मान्छे नि त, जे पाए त्यही खान्न नि त मैले।
त्यही भएर अब चिया त हामीले बनाएर दिएको,
ल तैँले पका, तैँले पका चाहिँ मलाई मिठो लाग्छ।
अब मैले पकाएँ नि त्यस्तै भयो भने त के गर्नु त?
मिठो पारेर पकान, पकाउँछस् क्या तैँले, मिठै पकाउँछस्, त्यसको चाहिँ ढङ्ग अलिक पुग्दैन। ल तैँले त मिठो पकाउँछौ कान्छी, तिमीले त पकाउ पकाउ, ल पकाउ।
ल ल हस् बनाउँछु।
मकै भनेको कुरो भोलि गोडे पनि हुन्छ क्या, पहिला मैले खानु पर्यो, मेरो लागि पो तिमीहरूलाई राखेको थिएँ, मकैको लागि हो र मैले पालेँ तिमीहरूलाई। भए हुन्छ नभए हुँदैन। त्यो मकै फल्ने फल्ने बेला भएपछि हावा आएर लडाइदिन्छ, ऊ लडाइदिन्छ, त्यो आउन नि सक्छ नआउन नि सक्छ, त्यसको के भर छ।
उफ, घामले पनि टपक्कै पाडो यो टपक्कै टिप्ला जस्तो। आमाले फेरि त्यो कान्छीलाई किन बोलाउनु भएको छ त, अहिलेसम्म आइन।
ल आइज यता, के गरेर बस्यो त्यो घाममा?
घाम भर नि आमा, त्यो बारीमा यसो साग साग छर्न हुन्छ भनेर चाहिँ खन्न लागेको, घामले टपक्कै टिप्ला जस्तो भयो।
तैँले पकाएको चिया मिठै भएन,
अब सकेसम्म त मिठै होस् भनेको आमा।
चिया मात्रै हो नमिठो पकाउने, अरू त तैँले मिठो पकाउँछस्, काम पनि तैँले धेरै राम्रो गर्छस्। तैँले गरेको मलाई सबै कुरा चित्त बुझ्छ। घाममा, यो चर्को घाममा काम नगर के, बस एक्लै काम गर्ने होइन, दुईजना मिलेर गर्ने नि त।
अनि के गर्ने त आमा, अब दुईजना मिलेर गर्न लागेको हो। फेरि कान्छीलाई तपाईँले बोलाइहाल्नुभयो, तिनी आकिन फेरि फर्केर गएनन्।
त्यही भएर तँ पनि सित्ताला बस क्या, गोड्नु परेको छैन अहिले त्यो मकै सकै केही गरेर खन्न परेको छैन, त्यो घाममा के के काम गरेर बसिरह त अहिले।
अब गर्न पर्यो नि आमा, अब चिया पकाउँदा नि चिया नि पकाउन आउँदैन, मिठो बनाइनस् भन्नुहुन्छ।
चिया चाहिँ नमिठो बनाउने हो नि, अरू त मिठो बनाइहाल्छस् नि, जे भयो नि त जेठ बुहारी हो नि।
हेर, मलाई तँ जति राम्रो र तँ जति मनपर्ने त फेरि अरू कोही पनि होइन क्या। तँलाई चाहिँ आफ्नै छोरी जस्तै लाग्छ। किन किन तँ चाहिँ मन परेकी बुहारी होस् मेरो।
ए भनेपछि म मन नपरेको बुहारी है?
ल तँ त झन् कान्छी बुहारी, के मन नपरेकी हो नि? मन परेकी बुहारी हो नि।
लिनु चिया।
ए त्यसो भए म चाहिँ मन नपरेको हो आमा।
तँ झन् किन मन नपर्नु नि? ल टेर थिएन र के हातमा चेलेर छिस् त?
सोभे त्यसैसँग
ए हो त नि है। ए समाउनु त एकछिन,
मलाई पोल्छ होला त फेरि।
पोल्दैन।
लिक लिक एकछिन ल, ल लिक एकछिन लिक।
के भन्नुहुन्छ, मेरो झन् कलिलो छाला पोल्छ होला मलाई झन्।
अब तेरो कलिला छैन नि के, एकछिन लिक न, एकछिन लिक।
तपाईँको भन्दा त कलिलै हो नि आमा।
अब त्यसलाई दिनभरि लाग्छ ल्याउनलाई, के गर्ने र,
यहाँ राखिदिन्छु क्या म त, पोलिसक्यो हात।
ए ल्याउनु त यहाँ, यहाँ हालिदिउँ यसले
कहाँ हालिदिउँ?
यहाँ।
अनि यहाँ त राख भने हो त नि मैले।
ए लु
हो त्यो गरेदेखि त भइहाल्यो त अनि। ल ल तैँले मिठो पकाउँछस् मलाई थाहा छ, हेर्दैमा मगमग बास्ना आएको छ चिया त।
म मात्रै हो क्या आमा मिठो बनाउन नजान्ने त।
खानु खानु आमा खानु।
चिया नमिठो बनाउने नि, अरू त मिठै बनाउँछस् नि तैँले पनि।
होइन आमा, तपाईँको त यहाँ कपाल पनि फुल्न थालेछ है।
कहाँ फुल्ने नि भनेको, कपाल फुलेको छ त मेरो।
ए अलिअलि फुल्न थालेछ।
मैले त हाइलाइट गरेको हो नि त अस्ति।
अनि के हो त
ल 3000 तिरेर अस्ति पार्लरमा गएर हाइलाइट गरेर आएँ, अब फुलेको भन्छन् यिनीहरू फेरि।
आमा? के हो नि आमा हाइलाइट भनेको चाहिँ? फेरि
हाइलाइट भनेको कलर क्या,
कलर हाल्नु नि त्यत्रो 3000 पर्छ।
आफ्नो कपालभन्दा अर्कै कलर क्या, त्यसलाई चाहिँ हाइलाइट बनाएको क्या।
ए हाम्रो आमाहरूले त पहिले पहिले फेरि त्यो 10 रुपियाँको प्याकेटमा के हो त्यो काली कि साली के भन्ने ल्याएर लाउँथे त, फेरि तपाईँले 3000।
अब त्यस्तो काली के के त्यो कहाँ लाउँछु त मैले त्यस्तो।
अनि
आफूलाई सुहाउने ड्रेसअप त गर्नु परेन भने त पनि। ल एकछिन त
अनि हामीले पनि गर्न पर्ने रहेछ क्यारे। अनि हामीले चाहिँ कस्तो कलरको उ गर्दा हाइलाइट गर्दा ठिक हुन्छ नि आमा?
तिमीहरूलाई त यही ठिक छ, यो कान्छी यस्तै छ, रातो रातो बनाएको छ कपाल ठिक छ, तँलाई त्यही सुहाएको छ, तिमीहरूलाई ठिक्क सुहाएको छ, जे भए पनि तिमीहरूको लुगा पनि सुहाएको छ, सबै कुरो तिमीहरूलाई सुहाएको छ क्या।
होइन आमा, हामीले काम गर्ने बेलामा अलि अप्ठ्यारो भयो, यो फुकालेर कुर्ता लाऊँ कि के हो है दिदी?
फेरि त्यसो भन्छ, त्यस्तो गर्नुहुन्छ त? आफ्नो संस्कार भुल्नु भयो?
अलि संस्कार भुल्न खोजेको त होइन आमा, यो काम गर्दाखेरि त्यो माटो खन्दाखेरि पनि सबै यो स्याहार्नु कि त्यो खन्नु भने जस्तो हुन्छ क्या, त्यही भएर
नेपाली पोसाक यस्तो गुन्यो चोली नलाएर अरू लाएर कहाँ हुन्छ? अरू लुगा लगायो भने झन् डढ्छ, कालो हुन्छ हात खुट्टा। यो त एकदम धेरै सुहाएको छ।
कस्तो बाटोतिर हिँड्दाखेरि पनि
अरू जे जे भने पनि भन, यस्तो अरू लुगा फेर्छु, यस्तो यस्तो कुराहरू चाहिँ नगर है। मलाई त संस्कार त म त कहिले अहिलेसम्म भुलेको छैन, म भुल्दिनँ।
बाटोतिर आमा के त बाटोतिर हिँड्दाखेरि क्या मान्छेहरूले कस्तो गरेर हेर्छन् है कान्छी हामीलाई, टुली कस्तो अहिलेको समय नि फरिया लाएर हिँडेका भन्छन् कि के हो कोनि।
हो भने
ल ओहो कति संस्कारी बुहारी भनेर भनेका नि, त्यही भएर हेरेका नि।
अब के त हामीले केही पनि बुझ्दैनौँ,
त्यही त नि। अनि क्या आमा, अनि फेरि हाम्रो मेरो बुढा र देवर त फेरि छुट्टा छुट्टै हुनुहुन्छ त नि।
एउटै अनुहारको छैन,
त्यही त, देवर फेरि कस्तो राई राई टाइपको हुनुहुन्छ, मेरो बुढा फेरि छेत्री हो म त भन्नुहुन्छ।
अनि त्यही त हो त नि। पहिला तेरो बुढाका बासित मैले बिहा गरेर तेरो बुढाका बालाई ल्याएँ, भित्र्याएँ होइन।
ए बिहा गरेर तपाईँले पो भित्राउनु भएको?
अनि मैले त हो त नि, मैले भित्राएँ।
हामीले त कान्छी गल्ती पो गरेछौँ त नि, हामी त यहाँ पो आएर भित्र्यौँ बाबै।
ल फेरि
हामीले पनि माइतमै लानुपर्ने है।
कहाँ लान्छौ त, म भइभइकन यहाँ।
आमाले त ल्याउनु भएको रे। अनि
अनि त्यति मात्रै हो र। अनि उसको बानी व्यवहार मलाई खासै ठिक लागेन क्या, अनि जा त भनेर अब त्यसलाई डिभोर्स गरिदिएँ, पठाइदिएँ।
अब हो र,
अनि फेरि तेरो ससुरालाई बिहा गरेर ल्याएँ। तेरो ससुरा तामाङ, तेरो ससुरा छेत्री। अनि त्यहाँबाट अनि कहाँ उस्तै उस्तै हुन्छ नि त।
हो र।
हामीले पनि त्यसो गर्न मिल्छ त?
ओ हामी पनि क्या कहिले काहीँ त झ्याउ लाग्छ, तिनीहरू सुतेर बसिरहन्छन्, अल्छी हुन्छन्, हामी पनि बरु तिनीहरूलाई डिभोर्स दिएर अर्को ल्याऊँ हो बिहा गरेर।
फेरि कुरा त्यस्तो गर्छ यिनीहरूले, फेरि यस्तो कुरा नगर क्या।
अनि मन नपरेपछि त अनि त्यसरी
फेर्ने रहेछ नि त, हामीलाई त थाहै भएन है, जे जे भने पनि बरु।
मलाई त धोका धोका दियो भएर पो त मलाई त अब त्यस्ता कुरा गर्छन् फेरि। म हाम्रो उलालाई सिकाइदिए जस्तो, तिमीहरू सक्छौ मैले जस्तो गर्न?
तिमीहरूलाई त डिभोर्स गरिदियो भने त यहाँलाई निकालिदिन्छ मेरो छोराले। ल डिभोर्स गर त, मैले त उनीहरूलाई पठाइदिएर निकालिदिएको। अनि तेरो ससुराको उहाँ लेकमा छ घर, त्यहाँबाट मलाई यहाँ जग्गा किनेर राखेर होइन, तिमी गाउँमा बेसी हिँड्न सक्दिनौ, तिमी राम्री छेउ, यस्तो मान्छेलाई म लाँदिनँ भनेर यहाँ राखिदिएँ सहरमा ल्याएर।
हो र,
यहाँ राखिसकेपछि अनि मैले पछि फेरि डिभोर्स गर्ने, उताको छोरा पनि लिएर आएको, अब यो दुई दुईवटा छोरा पाल्नु पर्ने उसलाई पनि ऊ होला भनेर अनि ल जा त तेरै बाबुआमा भाटा भन्दै उसलाई डिभोर्स गरिदिएँ। तेरो ससुरा चाहिँ तामाङ हुन्, अनि पठाइदिएर अनि म चाहिँ यहाँ बसेकी हुँ क्या। अनि आफ्नो छोराहरू दुइटै छोराको बिहा गरेँ। अब अरूहरूसित पनि अब हुन त भर्खरै 50 वर्ष मात्रै लागेकी हुँ, आधी उमेर त सरलकै छ नि है, छ न त। कहिलेकाहीँ त अर्को बिहा गरेर फेरि अझै पनि गरौँ कि जस्तो पनि लाग्छ क्या। यो छोराहरूले कहिलेकाहीँ यसो काम भनेको मानेन भने त रिस पनि उठ्छ।
अब अर्को बिहा गऱ्यो भने त फेरि यहीँ भित्र आउने कि फेरि हामी जस्तै
तर पनि
दुईटा यहीँ भित्राइसक्नु भएछ, अनि अब कहाँ भित्राउनुहुन्छ त?
अब त तिमीहरू भइसक्यो भने कि नि कहाँ त्यस्तो गर्छ,
खोइ हामी पनि एउटा एउटा ल्याएर बरु भित्राऊँ क्या।
तिमीहरूले भित्र्याउन सक्न मेरो जस्तो हुन पर्यो क्या दिमाग।
के गर्नुपर्छ त नि त्यो सक्नलाई आमा, साँच्ची भन्नु त?
मेरो हात दुखाएको छ, एकछिन मालिस गर्दै बरु।
के गफ गरेर बसिरहनु भयो सबैजना फेरि?
के गफ गर्ने तेरी बुढी बुहारी यहाँ मलाई के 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 भन्छन्, के के।
बस बस बुहारी, बस बस बस, म यता बस्छु नि, बस न तिमी।
बस बस कान्छी बस, चिया खाएर बसिरहेको के गर्नु।
ए
यिनीहरू सोध्छन् के,
आमालाई मैले पकाइदिएको चिया मिठो भन रे, अनि फेरि
ए आमाको पनि अहिले त स्वादै जिब्रो भइरहेछ। आमालाई त सितिमिति पकाइले त कहाँ हुन्छ त, ऊ कान्छी बुहारीले पकाइ।
जसले पकाएको स्वाद मिठो लाग्छ त्यसैलाई फेरि फेरि जसले पकाएको मिठो हुन्छ
यसलाई फेरि मैले त्यही चिया चाहिँ अलि नमिठो हो भने मात्रै हो, अरू त के भनेको छु र, फेरि
अरू नि भन्नुहुन्छ नि पकाएपछि। अहिले त पकाएको चिया मात्रै हो, त्यही भएर भन्नु।
केही पनि भनेको छैन अरू त। त्यो कान्छो चाहिँ कहाँ गयो नि तेरो भाइ चाहिँ?
खोइ को नि त कहाँ गएको खोइ,
दाइ पनि चिया खानुहुन्थ्यो होला कि?
म बाहिर जाँदाखेरि ऊ घरैमा थियो, छोडिदिएर हिँडेको म।
यिनीहरूले के के सोध्छन् मलाई, मेरा बुढा यस्ता छन् यस्ता छन् भन्छन्। अब के गर्नु, सबै कुरो त्यही भनिरहेको नि, म पनि बुझाइदिइरहेको नि।
अब त्यस्तै त छ, अनि त्यही भएर सोधेको नि।
होइन साँच्ची। अनि त्यो आमा त्यो कान्छा, तपाईँको कान्छा बाउ, तपाईँको कान्छो बुढो भनौँ न, मेरो कान्छा बाउ आउने भएका छन् अरे त, फेरि खुकुरी बोकेर आउँछु भन्दैछन् अरे। के खुकुरी बोकेर आउँछु र अब त्यहाँ मानेनछन् भने सबैलाई चाहिँ एउटै खाल्टोमा घाँटी चट्ट चट्ट छिनाइदिएर हालिदिन्छु खाल्टीमा भन्दै त अरे।
अब हो र, हामीलाई पनि
ऊ कहाँ छोरो लिन आउने अरे त नि, यत्रो
ल
ए
अब त्यो छोरो सानोबाट मैले हुर्काएर पढाएर बिहा गरेर यस्तो बुहारी ल्याइसकेँ, अनि त्यसले खुकुरी लिएर आउने, अनि डिभोर्स गरिसकेपछि त्यसरी आउन मिल्छ र?
छोरो लाने अरे त नि।
त्यसो छोरो लगेपछि त म पनि जान पाउने होला नि त नि।
किन लाने नि? जान्छौ त्यो लेखमा चौरी चराउनलाई, जाडोमा हिउँमा भेडा चराउनलाई?
चौरी चराउँदा त झन् चौरीको त झन् पैसा धेरै आउँछ अरे त हो आमा।
जाऊ न त, कति दुःख हुन्छ त्यहाँ। यहाँ तिमीहरूलाई पनि फेरि मलाई चिया पकाएर यस्तो आनन्दले बस्न पाछौ,
भेडाको त झन् भुत्ला पनि बेच्न मिल्छ रे,
त्यसले लाने अधिकारै छैन क्या। तैँले कहाँ सुनिस् फेरि यस्तो यस्तो हल्ला फिजाउनु चाहिँ कुन हुन् क्या?
मासु पनि बेच्न मिल्छ।
हुन त मेरा शत्रु धेरै छन् यतातिर, रिस गर्ने क्या। अब दुई दुईपट्टिका छोरा राखेकी छे, सम्पत्ति खाएकी छे, बुढाहरूलाई डिभोर्स गरेर पठाएकी छ, मजासँगले यो उमेरमा पनि या फलानी यस्तै बनेर बसेकी, बुहारीहरूलाई काम दलाएकी छे, बसेकी छे, सधैँ साडी काँधमा हालेर भनेर रिसाले भुत्तुक्क भएका।
खोइ सबै होइन। म त के भन्छु भने नि आमा, बुहारी पनि सुन, तिमी पनि सुन है। म त के भन्छु भनेदेखि अब पहिले हाम्रो थापा छेत्रीमा अब तपाईँ जानुभएको थियो, म जन्मेँ, अब ऊ त मरेर गए मेरा बाउ त, तपाईँ जाने बाध्यता हुनुभयो, उतासँग जानुभयो तामाङसँग
अहिले पो मरे त, मैले छोड्दा मरेको थिएँ र मैले त डिभोर्स गरेर पठाइदिएँ हो नि।
पहिलेकोलाई पनि।
अनि के हो त?
के कान पनि सुन्नुहुन्न
ल
ए हो र,
के हो त तपाईँ?
तँलाई के थाहा, तँ सानो थिइस्, अब पछि मरे कि के गरे, अब डिभोर्स गरे मान्छे जेसी गरून्।
जे होस् त मलाई थाहा छैन त्यो त। अब जे होस्, अब हामी अब त्यतिखेर अब भुत्ला उखालेको चरो जस्तो थियौँ, नाङ्गेजार केही थिएन हामीसँग सम्पत्ति। अहिले कान्छा बाउसँग आएर यस्तो सम्पत्ति भएको छ। अहिले पनि उहाँ अब तपाईँले नाङ्गेजार पारेर उसलाई पठाइदिनु भयो त तामाङलाई, अहिले तपाईँ उसकै सम्पत्तिमा रजगज गरेर बस्नुभएको छ। अहिले अब त्यो भाइलाई पनि उता सम्पत्ति कहीँ थुपारिसक्नुभयो र लिन खोजेको हो कि त पठाइदिनु नि त कान्छालाई, यो सम्पत्ति त यता मलाई नै हुन्थ्यो हाममा गर्नलाई।
कहाँ एक्लैलाई त कहाँ हो।
त्यस्तो हुँदैन,
उता सम्पत्ति खाने मान्छे चाहियो होला नि त छोरो।
अनि हामी कहिलेकाहीँ यहाँ आउँदा हामीलाई पनि चाहियो नि त।
अनि त यता त छै छ नि त यो त, त्यसो गर्दा कसो पर्ला आमा?
त्यो हुँदैन। त्यो डिभोर्स भएको मान्छे त्यो आउँदा पनि आउँदैन, त्यो कानुनी रूपमै आउन मिल्दैन। मलाई थाहा छ क्या त्यो दुनियाँ कुरा सुनेर त टेन्सन नलि।
होइन उतापट्टिको सम्पत्ति फेरि हामीले हात पार्न पाइन्थ्यो कि भनेर नि मैले त्यो कुरा गरेको।
हुन त तँलाई ए भाइले ल्याए पनि हुन्थ्यो भन्ने सोचे होला। त्यो गएको छ, त्यो केही गर्नै पर्दैन। त्यो खुकुर लिएर नि आउँदैन, मार्दा नि मार्दैन, काट्दा नि काट्दैन, के गर्नुपर्छ म छु के, किन डरा।
लो लो अब सम्पत्ति जति सम्पत्ति भए पनि उस्तै रहेछ आमा।
फेरि
अब यहाँबाट चाहिँ अब हामी पनि अब सेतै फुल्ने बेला भइसक्यो, हामी नै बुढाबुढी भइसक्यौँ। अब आमाको ताल अहिले यस्तो छ, छोरीहरूभन्दा बुहारीहरूभन्दा भर्खरको भएर हिँड्नु खोज्नुहुन्छ, काम पनि अब आमाको त्यस्तै छ त, तैपनि अब अर्कोसँग चाहिँ नजानु है। छोरीहरूले पनि कति भनिरहेका छन्, आमाको नकल झकल हेर्दाखेरि त म मुखै भन्दैछु अगाडि नै छिन्, मैले ढाँटेको होइन, हिजो बेलुका भन्दै थिइन् आमा त त्यस्तो भएर हिँड्नुहुन्छ, बा आमाको पनि अर्कोसँग
अब त के जान्थे नि बुहारीहरूले भने।
फेरि हामीलाई दोष लाउनुहुन्छ, तपाईँले चाहिँ देख्नु भएको छैन आमालाई?
जानुहुन्छ कि जस्तो गर्नुहुन्छ भनेर भन्दै थिइन्। देखिरहेको छु,
अनि के त
ल फेरि
मलाई पनि टेन्सन अब छ, आमा त्यस्तो चाहिँ नगर्ने, अब त भयो बुढेसकाल लाग्यो,
बुहारीहरूलाई लाउनुपर्छ
गर्दिनँ बाबा गर्दिनँ, कति पिर मानेको यसले खालि त्यही पिर मान्छ।
मलाई त लु भयो, अब त यहाँसम्म आइसक्यो सम्पत्ति, आमाको सम्पत्ति भेला पार्दा पार्दा म त अब यहाँसम्म आयो, पुग्छ यति भयो हुन्छ,
ती फेरि
अब केही गर्नु पर्दैन, तिमीहरू मलाई मिठो मिठो खाना दिने, मेरो स्याहार गर्ने,
लु भयो भयो भयो, यो कुरा छोडिदिउँ। अब कान्छी बुहारीलाई उतैतिर जान मन छ भनेदेखि छोडिदिउँ न त, हामीले अब राम राम भनिन्छ, काँध हाल्न सकिँदैन, त्यसै त हो नि।
हुन त
अब जान इच्छा छ भनेदेखि अब कान्छाले पनि के भन्छ, कान्छाले यो कुरा सुन्यो भने त बुहारीलाई टपक्क टिपेर लिएर जाला त, अनि हामीले भनेर के गर्नु?
त्यही त, ससुरो बुवाले लिन आउनुभयो भने त आमा म त बरु कान्छालाई लिएर उतै जाउँ कि के हो।
त्यसो नभन्। गयो भने पनि म त्यो कान्छोलाई चाहिँ पठाइदिन्छु, तर यसलाई त म पठाउँदिनँ।
ल
यस्तो मिठो मिठो चिया पकाए मलाई कसले स्याहार्छ यहाँ?
बुहारीले चाहिँ अब सुरु कसी छिन्, अब उहाँ चौरी गाईको घिउ, नौनी घिउ र अब दुध खाएर चाहिँ अलि मोटी हुन्छु, अलि अग्ली हुन्छु भन्ने सोचिन् कि क्या हो, त्यसो भन्दैछिन्।
सोचिन् नि त्यहाँ यति ठाडै उकालो हिँड्न पर्दाखेरि न, अनि त्यो हिउँले काठेर बोराको लुगा लाउनु पर्दाखेरि न अनि थाहा हुन्छ। अनि
अलि अग्ली हुन्छु भन्ने लागेको छ कि क्या हो, चौरी गाईको दही दुध खाएर।
ल धेरै नबोल त पनि, धेरै नबोल। यहाँ मैले गर्दाखेरि सबै कुरो उ भएको छ, यहाँ आनन्द भएको छ।
लु
ल आमा भित्र अब खाना पकाउँछु
धेरै ल ल
चिया अब छ भने यसो खाउँ अलिकति
अब।
चिया फाल,
हामी पनि।
ल हामी बोरा लिएर आउँछौँ नि त।
त्यहाँबाट अनि कान्छी पका है मिठो मिठो।
हस् हस् आमा।
ए त्यसो भए त म त गएर सुत्छु नि त, मैले पकाएको मिठो नि हुँदैन।
सुत्छु होइन क्या, सुत्छु होइन, यहाँ बस्न बरु मलाई यसो अलिअलि हात सात मालिस गरिदिए के छोरा, अलिअलि त आमाको पनि स्याहार गर्नुपर्छ क्या। अलि बुढेसकाल लाग्ने करकर हात थाहा छ बाबै, करकर हात थाहा छ क्या।
आमाको फेरि ओ त्यत्रो हाइलाइट गरेँ भन्नुहुन्छ, 3000 हालेर हाइलाइट कि के भन्छ।
त्यतिकै फुल्लाइदिनु नि, किन अब हाइलाइट गरेर नि त यहाँ त राम्रो लागेन भने के फुले गर्नु।
यस्तै कलर बनाएको हो क्या।
यस्तो पनि यो मालिस गर्ने पनि कहाँ पाउँछ भनेको जस्तो लाग्थ्यो क्या। म कसले कसले बाटो हिँड्दाखेरि त्यस्तै कुरा गरेर हिँड्थेँ क्या आमा।
आमालाई त त्यस्तो मन छ भनेदेखि म पनि लाउ, तिमी आमाले जस्तो फेसन गरेको छ त्यसै गर, यस्तोमा नबस।
ए लाम
म त भन्ने लाउँछु भने लाउ, अथवा उनीहरूलाई केही थाहा छैन, घरकै अब काममै व्यस्त हुने, आमासँग सिकाइ माग न कहाँ जानुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने सबै उहाँलाई थाहा छ।
फेरि आएन, चुप लाग्द। खालि उचालेको छ यहाँ बुहारीहरू।
किन चुप लाग्नु?
यस्तो राम्रो नेपाली पोसाक गुन्यो चोली लाएर संस्कारीमा बसेका छन्। कति संस्कारी भन्छन् सबैजनाले, फलानुको बुहारी हो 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 भन्छन्। यस्तो राम्रो राम्रो पोसाक भए भए फेरि आमाले जस्तो गर।
ए
न चुप लाएर बस है त, धेरै नबोल त।
अनि तपाईँले चाहिँ संस्कारी बन्न पर्दैन आमा यस्तो लाएर।
अनि म त संस्कारी त छु नि, के नसंस्कारी हो त?
यो टाउकोमा चस्मा,
ल ल, अनि के त चस्मा अरू के हो?
खोइ
यो त मैले लाएँ
यसो
लाएर लाउँ आमा,
भने, यो त मैले लाएँ भने सुहाउँछ होला है बुढा।
कहिलेकाहीँ त तिमीहरूले लाउने होइन क्या, तिमीहरूलाई सुहाउँदैन क्या, सुहाउँदैन।
एकचोटि हेर्छु क्या आमा कस्तो हुन्छ,
कहाँ सुहा छ त, ल हेर्नै नहुने भयो, हुँदैन।
कस्तो देखिँथ्यो बुढा।
कति राम्रो सुहाएको थियो आमालाई, के आमाको सामान त छोइदिनै नहुने।
आमा फेरि कस्तो आफू चाहिँ लाउनुहुन्छ अनि हामी चाहिँ फेरि लाउन हुन्न भन्नुहुन्छ। त्यो एउटा चस्मा लाएर चाहिँ नसंस्कारी हुने, चस्मा नलाउँदा चाहिँ संस्कारी हुने भन्ने हुन्छ र?
अब लाएकै यस्तै घडी लाछेस्, यस्तो राम्रो राम्रो यस्तो राम्रो लाउन पर्ने कुरा त लाउन दिएकै छ त के।
त्यो चस्मा लाएर नसंस्कारी हुने रहेछ, तपाईँ पनि संस्कारी बन्नु कि छोडिदिनु त्यो चस्मा लाउनु।
म त संस्कारी त छु नि, उस्तै परे म अर्को ताक्न पर्छ। तिमीहरूलाई जस्तो यत्तिकै सजिलो छ यहाँ बस्नलाई पाल्नलाई
हेर्नु र बुढा जहिले सुकै आमा त त्यस्तै भन्नुहुन्छ, फेर्ने हो अरे नि त बुढा त। म पनि तपाईँलाई छोडेर अर्को ल्याऊँ कि क्या हो आमाले जस्तो गर्नु।
आमाले चाहिँ अब बुहारीहरूलाई संस्कार सिकाउने कि बुढा चाहिँ फेर्ने सिकाउने?
होइन भनेको क्या, उस्तै पर्यो भनेदेखि पो भने त।
तपाईँले त मुखले त उहाँहरूलाई बुहारी अब मेरा छोराहरूलाई छोडिदिएर अर्कोसँग जाऊ त तपाईँले पक्कै पनि भन्नुहुन्न, तर तपाईँको सिको सिक्छन् नि त देखेर।
त्यो यिनीहरूले गर्नै सक्दैनन् क्या। मैले जस्तो मैले बुढालाई ल्याउने यहाँ बिहा गरेर ल्याएर भित्र्याएर अनि डिभोर्स गरेर पठाउन सक्छु?
सिकाइदिनु न त, कसरी सकिन्छ?
तैँले डिभोर्स गरिस् भनेदेखि के गर्छ?
आमाको त उयो सम्पत्ति जोड्ने बाटो मात्रै हो, अर्को पोइ फेर्नु त अब
त्यही भएर त आनन्दले बसेको छौ त नि। मैले उस्तै पऱ्यो भनेदेखि भने गइहाल्छु त भनेको छैन त।
त्यो त हो, सही कुरा भन्नु त।
तँलाई चाहिँ फेरि त्यो साँच्ची नै कुरा सुने कि नहुने हल्ला सुनेको कि तै पनि कान्छो भाइ गइदिएदेखि यो चाहिँ सबै मेरो हुन्थ्यो भन्ने सोचेको छ कि क्या?
होइन, यहाँको त अब हामीसँगै भइहाल्थ्यो, कहाँ जान्थ्यो र यो उताको पनि सबै हडप पार्न पाएदेखि चाहिँ त्यो पनि यसो कहिलेकाहीँ यसो चौरी गाईको घिउ खान पाइन्थ्यो कि भनेर नि,
छोड्दे अब त्यस्ता कुराहरू।
नौनी घिउ।
त्यो यति भएकोमा चित्त बुझाउनु पर्छ। यति पनि मैले गरेको थिएँ र यहाँ छ। अब आउँदैन, को पनि आउनु नि सक्दैन यहाँ, कसैले खुकुर ल्याउला नि डर छैन, केही पिर मान्नु पर्दैन। आनन्दसँगले मैले जे जे भनेको छ बुहारीहरूलाई यस्तो ला, आमाको जस्तो ला, यस्तो गर यस्तो गर भनेर उचाल्ने काम चाहिँ नगरेस् फेरि तैँले पनि।
बर्बाद हुने भन्छ। आमा आमा म त
फेरि किन आत्तिँदै आउँछ फेरि यो? के भयो के भयो फेरि?
बर्बाद भयो नि त।
बाटा कसैले केही गर्यो क्या हो तँलाई?
कसैले के पनि गरेन, बाउ मलाई लिन आउँदैछ।
बाउ
अनि
मैले त्यसै नजानी भनेको रहेछु त, पात के अरे हावा नचली पात हलिँदैन भन्छन् नि आमा, मैले त्यसै भनेको छु तपाईँले यो कुरा।
कहाँ लिन आउँछ?
कहाँ लिन आउँछ? खोजी खोजी हिँडिरहेछ बाउ।
अब बाबैलाई पनि बुढेसकाल पनि लाग्यो, अब अर्कै ल्याउन खोजेका थियो भने कोही आइदिएनन्, अब एउटा सहारा चाहियो भनेर त्यही छोरो खोज्दै आएको होला नि। के जान्छस् त हौ कान्छा त?
म त जान्न नि दाइ, म यहीँ बस्छु।
जान्छ भने जा, नौनी घिउ त्यता डल्ला पहेँला पहेँला खान पाइन्छ, बाक्लो न बाक्लो दुध, तीमाथि अनि अब लुगा किन्नु पर्दैन, त्यही चौरी गाईकै टोपी, चौरी गाईकै भुत्लाको उदो छालाको लुगा बोराको लाउन पाइन्छ, जा
ए के नौलो कि म त मेरो आमा छोडेर म कहीँमा जान्न। म
पठाइदियो काम आए।
चुप लाग, कहाँ पठाउने नि?
उताको पनि हडप्न पाइन्छ नि त, उताको पनि हडप्न पाइन्छ। अब यहाँको त यहाँको भइगयो, यसैको त हो नि, यहाँको पनि हुन त, तै पनि अब तपाईँको नाममा छ
भन फेरि। यसलाई चाहिँ खुब रहर छ, कोहीलाई कर छ कोहीलाई रहर छ भनेर।
बरु मेरो सट्टा चाहिँ तपाईँ जानु न दाइ, चौरे घिउ यति यति हुन्छ खानु सबै।
कि मै जाउँ त ठुली बुहारीलाई लिएर,
यसले त पहिला पहिला सानोमा लगेर गाउँ देखाउन लाँदाखेरि यसको बाउले लिएर गएको थिए बच्चामा हिँडाएर, त्यो उकालो हिँड्न नसकेर यो त थाकेर त्यहाँ खच्चड लिएर हिँड्न, खच्चडको गोठालो लाउन के के गर्नलाई राख्छन् भनेर त्यो काम गरेर त्यो त डरा छ पहिल्यैदेखिको, यो त जाँदैन, यो त जाँदैन।
कि मै जाउँ त ठुली बुहारीलाई, तपाईँको ठुली बुहारीलाई लिएर।
कुन त के गर्छस् कस्तो?
अनि ओए कान्छा बुहारी त भित्र बसिरहेको थियो
जानु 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 तपाईँ
अनि लान्छ तेरो बाउले यसलाई, आफ्नो छोरो भएर पो तँलाई लानु खोजे,
अरे नि,
अब तपाईँले चिनाउनु न, यो पनि तपाईँको छोरो हो भन्नु न,
अर्का छोरो लान्छ कसरी भन्ने? अनि त्यहाँ पत्याउँछ, अलि पत्याउने कुरा पो गर्छन् त है।
भन्नु न। अनि पत्याउँदैन कस्तो रहेछ।
अब तँलाई अब यसको बाउको छोरो भनेर पत्याउँछ कसैले? पत्याउँछ
कान्छी बुहारीलाई बोलाउँछु है त म।
कान्छी बुहारीलाई? कान्छी कि जेठी दुइटाले बोला, कहाँ गइन् कान्छी?
ए जेठी बुहारी
किन आउने हो?
यो चाहिँ आत्तिया छ, यो जाँदैन, त्यो भएर यो डरा छ। कान्छी पनि जाम त, भैयाले नि कुरा गरेको थियो कता कता सुनेर,
के भयो फेरि?
होइन, उहाँ अब मैले त अघि नजानी त नभनेको त होइन रहेछ नि त, जानेरै भनेको रहेछु। मान्छे सबै त्यस्तो हल्ला छ भनेर लिन आउँदैछन् अरे।
यसको बाउ लिन आएको छ अरे, तिमी र उसित जाऊ अरे। अब गए के गर्ने त म त?
अब हामीलाई
दाजु भाउजू जानुहुन्छ।
स्वीकार्छ स्वीकार्दैन नि अब त होइन।
अनि हाम्रो ससुरो हो त फेरि, हाम्रो बा होइन, हाम्रो बा भए त हामी त जान्थ्यौँ।
मिलाउनु भने आमाको हातको कुरो आमाले मिलाउँछ सबै कुरो।
के कति वर्ष भइसक्यो होला आमा, नभए पहिले अर्कै थियो अहिले अर्कै हुँदै आयो अनुहार भनेर तपाईँले कुरा मिलाइदिनु न त नत्र भए।
पत्याउँछ त्यो भनेर पत्याउन नि पर्यो नि, चिन्दैन आफ्नो छोरा र अर्का छोरा चिन्दैन।
अनि कसरी कुरा मिलाउनु?
कति वर्ष नि यसलाई पनि सानैदेखि देखिरहेको हो, उसकै सम्पत्तिमा हुर्का हो, बडा हो, अनि त्यहाँबाट अनि अब सानैदेखि देखिरहेको छ, चिन्दैन यतापट्टिको छोरा र उतापट्टिको छोरा, मेरो र अर्का छोरा चिन्दैन। मान्छेले गाईको दुध आफ्नो र अर्काको गाईको दुध त चिन्छ भन्छन्, औले मान्छे पनि अब चिन्दैन भनेर त्यस्तो कुरा पनि गर्ने।
लु आमा तपाईँले कुरा मिलाइदिनु त त्यसो भए कसरी। अनि साँच्ची आमा कति वर्षमा छोड्नु भएको र कति वर्ष भएर छोडेको हो? धेरै वर्षमा त अनुहार चेन्ज भइहाल्छ नि।
धेरै वर्ष भइसक्यो, 10 वर्ष, यो 10 वर्षको थियो मैले डिभोर्स गर्दाखेरि।
ए भनेपछि त यत्रो वर्षमा त अनुहार चेन्ज भयो भनेर कुरा मिलाइदिउँ क्या।
यो त अलि ठुलै थियो क्या, यो त अलि ठुलै थियो क्या।
तपाईँ त यति टाठी मान्छे,
त्यही त, त्यही भएर त अनि आमाले सबै मिलाउँछ।
ल नहुने नहुने कुरा नगर, जान मन लाग्छ भने हामी आमाकै जेठो बुढीपट्टिको छोराबुहारी हौ भन, जाऊ जेसी गर,
आमा
हामीलाई त के लैथ्यो, हामीलाई त के लग्थ्यो होला नि त नि।
यो जान्न भनिसक्यो, यो जान्न भनिसक्यो, साह्रै रहर लाग्छ जान।
अब लेख भनेको त लेखै हो, रमाइलो ठाउँ छ भने।
फेरि भोलि आसी यहाँ के पनि पाउँदैनौ नि।
यहाँभन्दा त बरु लेकमै ठिक होला है बुढा।
बरु
लेकमा ठिक हुन्छ। आलु फल्छ, अनि घनिया धान भन्छ हो त्यो फल्छ। घनिया धान भनेकै पाके धान,
त्यो चौरी नै कति महँगो पर्छ रे, भेडा कति महँगो है, भुत्ला पनि भेडाको त बेच्न,
अनि महँगो महँगो पर्छ। अनि
जा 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 बेच्न जा।
भुत्ला पनि बेच्न मिल्ने भेडाको, अनि त्यसको मासु पनि खान मिल्ने, सब कुरा बिक्ने क्या लेकमा त भनेको सुनेको थिएँ त।
खान पाइने।
मलाई नि जानु त मन लाग्यो
त चुप्पो लाएर बस कान्छ, यहाँ पनि सम्पत्ति टन्न छ, कोही लिन आए पनि जानु पर्दैन, म मेरै आमासित बस्छु भन्।
जाडो। अनि
पहिला डिभोर्स गर्ने बेला पनि मैले छोरा राख्छु भनेर गरे हो, यो पनि त्यसकै सम्पत्तिमा राखे हो मैले।
आमालाई भनेपछि अब सम्पत्तिबाट अमन भइसके जस्तो लाग्यो कि अर्कैतिर ताक्नु भएको छ तराईकोतिर?
भोलि पर्सि भएपछि
अब
अब सम्पत्तिबाट अमन भएन भनेर छोडिसके, डिभोर्स भइसके बुढासित जान्छु त म।
आमा। अब ताक्ने नै भएदेखि
होइन, तपाईँ जाने होइन त, छोरो जाने हो नि त। छोरो गएपछि त बाबै त अब हिजो कि आज अब भोलि कि पर्सि अब दिनदिनै बुढा बुढा भए मरेर जान्छन्, उसले सबै सम्पत्ति स्वीकारेर बस्नु परेन त, सम्हालेर बस्नु पर्यो। त्यही भएर कारणले होला नि
जाँदैन रे क्या ऊ, जाँदैन रे। त्यो लेकमा उसलाई हावा पानी केही पनि मिल्दैन, जाडो हुन्छ, जाँदैन क्या यो।
कि तपाईँले त तराईतिर हेर्नु भएको छ अर्को?
सुन्नु न आमा, क्या सुन्नु न बुढा, तराई होइन क्या आमा, तराई होइन क्या आमा, जानै पर्यो भनेदेखि बरु जानु नै हुन्छ भने त्यो काठमाडौँको सुकुम्बासीतिर जानु क्या, त्यहाँको
हेर्न नि पर्ला नि उस्तै पऱ्यो भने।
हो,
जग्गा हडपेर बरु भन्दाखेरि काठमाडौँमा भनेको त महँगो हुन्छ
हामीले त कसैको केही काम पनि गर्नु परेन र उपर खुटी लाएर खाटा बसेर खान पाइन्थ्यो कि तराईतिर जानुभयो भने चाहिँ
हो नि। अँ जग्गा नि महँगो हुन्छ।
त्यो त
2 बिघा जति जग्गा हेरेकोमा जानु है। अब त
पहिला सोचेको त हो एकचोटि, फेरि त्यता काठमाडौँको सुकुम्बासीहरूतिर नि मैले सोचेँ हो क्या, सोच्न चाहिँ मिल्न मिल्न कुरो मिल्न मिल्न लागेको थियो।
कहाँ नि आमा सुकुम्बासीमा?
त्यहाँबाट 7 ढलनको घर थियो, आइज आइज भनिरहेको थियो। अब सुकुम्बासीमा होइन जाम कि क्या हो जस्तो लागेको थियो, ए भत्काउनु सुरु गरिहाल्यो।
ए भत्कायो पो?
अब मलाई आइज आइज त भनिरह अस्ति पनि, अब भत्काइसक्यो त म जान्छु त त्यहाँ।
ए अहिलेको सरकारले भत्कायो क्यारे है, न्युजमा देखिरहेको थिएँ कता
हो त नि, अहिलेको सरकार प्रधानमन्त्री के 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 नयाँ नयाँ छन् रे, सबैले भत्काइदियो अरे। अनि म जान्छु त। अब आँट्नै पऱ्यो भनेदेखि बरु जान्छु नि तराईतिर, अब लेकतिर पाहाडतिर, अब रहर पुर्याइसकेँ क्यारे, अब बाँकी त्यतै तराईतिर त छ नि। अनि त किन भुतुक्क हुन्छस् त्यो चौरीको घिउ खान उ गर्न? पैसा भयो भने त्यो चौरीका घिउ छुर्पी सबै चिज सबै कुरो यहीँ आइहाल्छ नि।
खोइ त अनि यहाँ बसेर पैसा त अनि
रहर लागेको छ भने गयो भने जाऊ, यो त जान्न भनेको छ है कान्छा, जान्न
म त जान्न आमा जान्न, बरु दाजु भाउजू पठाइदिनु, चौरा घिउ मजाले खानु पाउँछ त्यहाँ।
तपाईँहरू कुरा मिलाउनु है, म त गएँ।
कि कान्छी बुहारीले जान मन लाग्छ?
कान्छीलाई उठाएर ल्याइदेऊ, यता सल्लाह गरोस्, त्यो पनि सल्लाह गरौँ।
कान्छीलाई त म त पठाउँदिनँ भनेको छु। बेला बेलामा यस्तै यस्तै खबर चाहिँ पठाउन छोडे छैन, किन हो आउँछ भनेर होला, तैपनि म किन जान्थेँ र जान त, म यसलाई पठाइदिन्छ भनेर ल पठाउँदिनँ नि मैले।
अब जानु नै पर्यो भने चाहिँ अब तराईतिरै जानु नै पर्यो भने चाहिँ आमा अब 100 बिघा 150 बिघा जग्गा हुनेसँग मात्रै जानु है। त्यति भए त हामी पनि उपर खुटी लाएर खान पाइन्थ्यो कि
अहिले चाहिँ के खान पाएको छैनस् भन् त?
होइन। यहाँ त अहिले ठिकै त नर्मलै छ नि त यतिको त।
गएर दुईवटा बाउसँग गएर के अरे जेठातिर तपाईँ, काकातिर म, अब कतिवटा बाउ ल्याउँछ हाम्रो आमाले पनि।
यहाँ बस, कान्छीलाई बस्नु दे। कान्छी आत्तिँदै आएछ त, बाउ लिन आयो रे, बाउले लिन खोज्दै हिँडेको छ रे, मलाई लिन आएछ रे, म त जान्न जान्न भन्छ यो त।
म त आत्तिँदै आएको,
होइन के कुरा गर्नुभयो, को के लिन आउँदा के भन्नुभएको?
मेरो बाउले मलाई लिन आउँदैछ अरे के, त्यही भएर
ए त्यस भए जानु नि त, म त जान्न। जानुभयो तिमी जाऊ, म त आमासँगै बस्छु। आमा छोडेर त जाँदै जाँदैन, बरु तिमीलाई छोड्न सक्छु, म त आमालाई छोड्न सक्दिनँ।
के भन्छ, म पनि मेरो आमा म छोड्न सक्दिनँ, म यहीँ बस्छु।
जो भए पनि अब एकजना लिएर जाने होला, अब बुहारी भए पनि छोरो भए पनि अब जाइदिनु नि त, मन राखिदिनु, अलिक दिनमा भागेर आउनु।
जान्न जान्न, छोरो पनि जान्न।
त्यस्तो गरेर हुन्छ त, नहुने नहुने कुरा
अब छोरो त गए त जाओस्
अनि दुईजना नमान्ने बाउ चाहिँ अब खुकुरी बोकेर यहाँ छोरा बुहारी लिन आउने, ल पत्याउने खोलाले बगाउँछ आमै।
मात्रै यसले आउँदैन क्या आउँदैन, खुकुरी बोकेर, खालि खुकुरी बोकेर।
कि आमा पनि जानुहुन्छ के? बरु यताको जस्तै गरेर त्यहाँ यसो गएर त्यहाँको पनि सम्पत्ति फेरि टापटुप पारेर आउनु पर्ला जस्तो छ क्या आमा, सबैजना गएर
त्यही बाँकी छ। अब तिमीहरूलाई सम्पत्ति चाहियो भनेर म फेरि गइदिन्छु, डिभोर्स गरेर पठाएको बुढोसित फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ गएर फेरि ल्याइदिन्छु।
एकचोटि त गरे आउनु त नि डिभोर्स। अब के हुन्छ त सम्पत्ति लिनको लागि?
हो नि।
मलाई यत्तिकै हो यिनीहरूले उल्ली बिल्ली लाउने, यसले एउटा कुरा गर्छ, एउटै कुरा चाहिँ यिनीहरूले गतिला चाहिँ गर्दैन।
तपाईँ जानुभयो भने कुरा पनि ठ्याक्क मिलाउनुहुन्छ, अनि हामी गयो कुरा मिलाउँदैन, त्यही भएर भनेको त।
म किन जाने? तँलाई लिन आ, तँ जा बरु, तेरो बाउ लिन आ भने होइन, नगए चुप लाएर बस न त, म चाहिँ जान्छु त।
ए म त जान्न, जेठो दाइलाई पठाउने, जेठो दाइ र भाउजूलाई पठाइदिने।
ल जो जो जान मन लाग्छ जा हो है, जे जे गर्न मन लाग्छ अब गर। उल्ली बिल्ली बनाछन् कराछन्।
म नि सक्दिनँ, जुन जुन जो जसले को कोले लिन आउने भने हो, जो जसले जे जे गर्नु मन लाग्छ गर्नु, म त आमासँगै बस्ने हो।
ल दाइ जे गर्नु मन छ तपाईँ गर्नु, तपाईँ जानु कि एउटा भेडा घिउ मजाको हुन्छ।
आमा के हो त नि कुरा? सबैले फेरि छरछिमेकीहरूले त ए योसँग गएकी उसँग गएकी भन्छन्, के भन्छन्। अब उता देवर बाबुको बा पनि लिन आउँछन् रे भन्छन् गाउँतिर, जताततै हल्लै हल्ला छ। तपाईँले त हामीलाई फेरि कहिले केही कुरा गर्नु भएन, सधैँ हँसाएर मात्रै राख्नुभयो।
अब के गर्ने बुहारी, अब कुरा गरौँ भने लामो छ कुरा,
के कुरा छ र आमा लामो
सम्झेपछि धेरै लामो हुन्छ, धेरै थोक भन्नुपर्छ।
भन्नु न, अनि हामीलाई पनि, हामी पनि सुन्छौँ के रहेछ, बुझ्छौँ।
मैले यो समाजमा बसेर दुःख पीडा वेदना कहनुभन्दा पनि बरु हाँसी खुसी नै बाँच्नुपर्छ भनेर तिमीहरूलाई पनि म कुनै दुःख पनि देखाउन चाहँदैन थिएँ। त्यही भएर नै सधैँ हँसाइराखेको हो। मेरो भित्री मनमा त पीडा त कति छ कति छ नि।
के छ आमा भन्नु न क्या, हामीले पनि समाजलाई जवाफ दिन सजिलो हुन्छ नि त, कुरा यस्तो हो भनेर। तपाईँले भन्दै भन्नुहुन्न, हामीले कसरी थाहा पाउने हो त नि?
समाजले त कहिले पनि राम्रो भन्दैन, मरिसकेपछि मात्रै हो राम्रो नराम्रो छुट्याइदिने त। जिउँदो छन्जेलसम्म कसैले समाजले राम्रो गरी भनेर कहिल्यै भन्दै भन्दैन। त्यही भएर
अरूले नभने नि हामी भन्छौँ नि, हामी त छौँ नि तपाईँको साथमा।
पहिला
छरछिमेकी भनेको के हो र?
तेरो ससुरासित बिहे गरेँ, त्यहाँ बाबुआमाले नै बिहे गरेर दिएका हुन्। धेरै दुःख गरेँ, आफ्नै जात आफ्नै थर आफ्नै ऊ भनेर दिए बिहे गरेर। के गर्नु, आफ्नै खलक भए पनि आफ्नै ऊ भए पनि, तर धेरै पीडा, धेरै नराम्रो व्यवहार ठिक थिएन, गतिला थिएनन्। रक्सी खाने, कराउने, पिट्ने, कुट्ने, थर्काउने। मलाई यो छोरालाई पनि जोगाउन, आफ्नो ज्यान जोगाउन पनि धेरै गाह्रो थियो त्यतिखेर। अनि सम्पत्तिभन्दा पनि सबैको भन्दा ठुलो त आफ्नो ज्यान हो भनेर मैले छोरालाई पनि बचाउनु पर्छ, म पनि बाँच्नुपर्छ भन्दै अनि त्यताबाट छोडेर आएँ। आउँदा आउँदै यहाँ आइसकेपछि यता भेट भयो। अब लेकतिरको मान्छे सोझो, अब जेसुकै होस् बाबुआमाले दिएको घरबाट त खुट्टो छोडेर हिँडिसकेँ। अब कोही न कोहीसित म जोडिनै पर्छ, यो छोराको पनि भविष्य हेर्नुपर्छ। म एक्लै भए त जसरी पनि बाँच्थेँ, जे गरेर पनि खान्थेँ। एक्लै आमाले यस्तो बच्चालाई लिएर मैले कहाँ काम पाउनु, कसरी काम गर्नु, कसरी हुर्काउने, कसरी पढाउने, कसरी बिहा गर्ने भनेर मैले छोराको लागि, तेरो बुढाको लागि नै यहाँ बिहे गरेको थिएँ। बिहे गरिसकेपछि पहिला मलाई थाहा थिएन उसको पहिला घर छ, कहाँ हो के हो पनि त्यस्तो सबै कुरा थाहा थिएन। सोझो काम गर्ने खाने इमान्दार थियो मान्छे त। अनि अब छेत्री भए पनि त्यस्तो नराम्रो व्यवहार सहेर बस्नुभन्दा सधैँ कुटाइ पिटाइ खाएर त्यस्तो सहेर बस्नुभन्दा त बरु ए तामाङ भए पनि यहीसित बस्छु भनेर बसेँ। बसिसकेपछि दिनदिनै थाहा हुँदै आयो, यो छोरा पनि जन्म्यो। अनि उसको त पहिलाको घर लेकमा रहेछ, उहाँ पनि चौरी गोठमा चौरी गोठालो बस्ने अर्को बुढी पनि रहेछ गाउँमा। छोराछोरीहरू चाहिँ रहन्छन्, जस्तै भए पनि छोराछोरी नभए पनि उसको बुढा उसले बिहा गरेको यहाँ आएर धेरै रुने कराउने गरे।
धेरै दुःख देखाई मैले यसरी अर्काको श्रीमानलाई कब्जा गरेर आफूले मात्रै यसरी राख्न हुँदैन भनेर उसको पीडा देख्न नसकेर, उसको आँसु देख्न नसकेर अनि लिएर जाऊ भनेर मैले पठाइदिएकी हुँ। यहाँ भएको सम्पत्ति जति सबै मैले छोडेर मैले डिभोर्स गर्छु, छोड्छु, मन नपरेर यस्तो त्यस्तो केही पनि होइन। मैले त केवल उसको बाटो फुकाइदिएर एक लप्टी उसको मात्रै बुढा होस्, त्यसमा मेरो अधिकार केही पनि नहोस्, एउटा छोरा छँदैछ मेरो त, उसको त छोराछोरी पनि छैन रहेछ भनेर मैले जेठीसँगै पठाइदिएकी हुँ। अनि यसरी यहाँ बसेर मैले दुइटै छोरालाई हुर्काएर सम्पत्ति त सबै मेरो त्यही बुढाको हो। हुन त घर सानो भए पनि छाप्रो भए पनि जग्गा जमिन धेरै छ, गरेर खाने ठाउँ छ।
आमा,
कान्छी,
के कुरा गर्नुभएको यस्तो?
के कुरा गर्ने नि कान्छी, आमाले यत्रो टाइमसम्म हामीलाई जहिलेसुकै हँसाउनु भयो, जहिलेसुकै हाँस्ने हाँस्ने कुरा ख्यालठट्टा गर्नुभयो, तर आमाको मनभित्र त धेरै पीडा लुकाउनु भएको रहेछ। हामीलाई कहिले पनि सुनाउनु भएन आमाले, जहिले खुसी मात्रै दिनुभयो।
अँ भने मैले नि सबै कुरा सुने आमा, उता सुत्छु भनेर पल्टिँदै थिएँ, सबै कुरा सुने। यत्रो समयसम्म मनको पीडा हामीलाई किन नभन्नु भएको? हामी त सानो बच्ची बच्ची जस्तै गरेर राख्नुहुन्थ्यो। हामी त सानो बच्चा त होइन नि त नि, बुहारी भइसकेको मान्छे हो। यस्तो हो, मैले यस्तो भोग्या छ, यस्तो भएको छ भनेर भन्नुभयो भए हामीले त आफ्नै आमालाई जसरी राख्थ्यो नि त नि। अहिलेसम्म यस्तो कुरा गर्नु भएन। अहिले पो किन सासु बुहारी के गनगन गरे होला भनेर यसो सुनेको त सबै कुरा मैले बुझेँ, सुनेँ। यस्तो कुरा पनि लुकाएर राख्नु मिल्छ?
आफूले त्यत्रो दुःख भोगेर पनि सधैँ हामीलाई सुख दिनुभयो, सधैँ आमाले हामीलाई माया गर्नुभयो। अहिलेसम्म नराम्रो त केही भन्नुभएको छैन, छोरी जस्तै मान्नु भएको छ।
मैले तिमीहरूलाई आफ्नै छोराछोरी जस्तै, आफ्नै नातिनीहरू जस्तै गरेर जिस्किने, तिमीहरूले जे जे भन्छौ त्यही त्यहीलाई हो हो भन्ने, हाँसिदिने, बोलिदिने गरेर आफ्नो पीडाहरू लुकाएँ। हुन त तिमीहरूलाई पनि हाम्री सासू यस्ती लाकी छे, यसरी बसेकी छे, हामीलाई चाहिँ यस्तो लगा भन्छ, यसरी यस्तो लुगा लगाउनु नि दिन्न भने जस्तो नि लाग्छ होला लाग्नु त। तर मैले धेरै कुरा भोगेको छु। अरू देख्नेहरूले त के के भन्छन्, कसरी हेर्छन् थाहा छैन मलाई, तर मेरो पीडा चाहिँ वास्तविक पीडा चाहिँ यही नै हो। मैले मेरो भोगाइ चाहिँ यही नै हो।
आमा, हामीले भन्दा पनि गाउँलेहरूले, छरछिमेकीहरूले धेरै यस्ता कुराहरू गरे। हामीले धेरै विवाद पनि गरेका छौँ तिनीसँग। जता हिँड्दा नि त्यही कुरा गर्ने, 50 वर्ष भइसके यस्तो लुगा लाएर हिँड्छे भनेर कुराहरू गर्छन्। हामीले जवाफ सवाल गर्न पनि धेरै गाह्रो भयो। अब आजदेखि यो कपालमा के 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 हाल्न नि छोडिदिनु, यस्तो लुगा पनि लाउन छोडिदिनु के। तपाईँको उमेरलाई मिल्दो लुगा लाउने गर्नु, यस्तो लुगा लाएर तपाईँलाई सुहाउँदैन पनि।
मैले तिमीहरूलाई खुसी बनाउनको लागि अनि अर्काको अगाडि दुःख मात्रै देखाएर पनि के हुन्छ र भनेर मात्रै हो। यो उमेरमा अब म कहाँ जाने, के गर्ने, कोसित जाने, त्यस्ता कुराहरू त केही पनि होइन। त्यो त मैले ठट्टा मात्रै गरेकी हुँ, तिमीहरूलाई हँसाउन खुसी राख्न मात्रै खोजेकी हुँ। अनि भएका चिजहरू पनि किन अहिलेदेखिको साँचेर के गर्नु छ र, राम्रै लाउँछु, जति दुःख पाउनु पाइसकेँ भनेर मात्रै लगाएकी हुँ। यो मलाई यही लगाउने रहर पनि होइन, यो लगाएर मलाई राम्रो हुन नि परेको छैन, कसैलाई देखाउनु परेको पनि छैन छन् त।
हुन त हो आमा, तपाईँ हाम्रो सासू भए पनि आमाभन्दा कम त गर्नु भएको छैन। आफ्नो मनभरि यति धेरै पीडा राखेर पनि तपाईँले हामीलाई सधैँ छोरी जस्तै गर्नुभयो, माया दिनुभयो।
सधैँ हाँसी खुसी मात्रै राख्नुभयो, आफ्नो मनमा यति धेरै पीडा गुम्स्याएर पनि यस्तो कुराहरू पहिल्यै भन्नुभएको भए हामीले पनि त बुझ्थ्यौँ, किन नभन्नु भएको त नि?
जुनसुकै कुरा पनि समय आउनुपर्ने रहेछ भन्नलाई, त्यत्तिकै फ्याट्ट भन्न सकिँदो रहेछ बुहारी। आज समयले भन्नै पर्ने बाध्यता बनायो, त्यही भएर मैले भनेकी हुँ।
हो नि आमा, अब बरु हजुरले चाहिँ यस्तो लुगाहरू नलाउनु, सुहाउँदो लुगा लाउनु। हामी चाहिँ बरु सानो सानो लुगा लाउँछु के, हामी त सानो सानै छ नि त। हुन्छ आमा?
हो नि आमा, हामीले यस्तो यो गुन्यु चोलो के के लाएर हिँडेर त तपाईँभन्दा हामी बुढी देखियौँ।
यो यस्तो अनि सधैँ यस्तै लुगा लाएर हिँड्यो भने
अब हामी चाहिँ केटी जस्तो भएर हिँड्छौँ, तपाईँ चाहिँ बुढी जस्तो भएर हिँड्नु नि हुन्छ।
हुन्छ आमा?
हुन्छ ल, लगाऊ, तिमीहरूको इच्छा अनुसारको लाउन तिमीहरूले पाउँछौ, किन नपाउनु?
कति ज्ञानी छ है, कति बुझ्ने छ हाम्रो सासु आमा।
तर तपाईँको पीडा सुनेर चाहिँ
लामो लगाऊ, छोटा नलगाऊ।
धेरै मेरो मन दुख्यो आमा।
समाजको लागि सुहाउने लुगा लगाउनलाई जस्तो लगाउँदा पनि हुन्छ बुहारी।
हस् आमा।
तिमीहरूको मनको इच्छा पनि त मैले रोक्नु हुँदैन नि, मलाई थाहा छ नि।
होइन कोही पनि छैन त घरमा, कता गयो के हो? बुहारी पनि कता गएको हुन्? भाइ पनि छैन, कहाँ गएको? कि भित्र दैलो लाएर बसिरहेछन् क्या भित्र? कोही छैन घरमा पनि, घरै रित्तै पारेर कहाँ गएछन् सबैजना? ए आइपुग्यो त यो त फेरि।
म त सब बाहिरै हावा खान गएको नि दाइ।
होइन छैन त घरमा कोही पनि।
खै नि दाइ, मलाई के पनि थाहा छैन।
तेरो बाउ उताबाट आउने भन्दै थिए अरे तँलाई लिनलाई, बा तँलाई नभेटेर कसैलाई नभेटेर आमालाई लिएर गए, कोही छैन त घरमा त।
त्यही त घर पनि ढोका लगाएको रहेछ,
भित्र कान्छी बुहारी छन् कि को छ कि? दैलो भित्रबाट लाएको छ, बाहिर त खुल्लै छ बाहिर त।
सुनसान छ। कमसेकम मान्छे भयो भने त बोल्नु पऱ्यो नि त।
के आमा गइन् क्या हो त? तेरो बाबा लिन आउँदाखेरि तेरो साटो आमाले लिएर गइन् क्या?
थाहा भएन कि दाइ मलाई पनि।
आमा यदि गएकै हुनु भनेदेखि त हाम्रो त बर्बादै हुन्छ त भाइ फेरि।
हो दाइ, बरु बाउ बिना बाँच्नु सकिन्छ, बरु आमा भएन भने कसरी चाहिँ बाँचौँ त?
यो मेउ बिनाको दाइजो नै हुन्छ फेरि। आमा त गइन् भनेदेखि त बर्बादै हुने भयो। अब
कमसेकम एउटा खबर त हुनुपर्ने। अब यत्रो गुनगुन गरिरहेछ, भित्र भयो भने फुट्ट निस्किहाल्ने, भित्र पनि सुनसान छ, बाहिर पक्कै पनि त्यही बाउसँगै गयो भने कमसेकम एकजना एकजना खबर छोडेर जानु पर्थ्यो नि त। ढल्नु होला, ढल्नु होला,
अनि के हाल गरेर आएको? म त बुहारी मात्रै होला भनेको त तिमी पनि यस्तै हालतमा आयौ, के हाल गरेको यस्तो?
के हालत बनाएको छौँ र?
म त बुहारी मात्रै होला भनेको त तिमी पनि सँगसँगै त्यस्तै बनाएर निक्लिन्छौ। हेर्दा पनि यत्रो 12-15 वर्ष जस्तो देखिने।
अनि के हामी कुन चाहिँ बुढी हो त नि? छोराछोरी जन्माएको छैनौँ अहिलेसम्म, भर्खरकै त हो नि हामी, होइन?
पच्चाइ त हो नि त नि हामी, त्यही त।
अरू अरूले
छक्क परियो, छक्क परियो।
अनि खोइ त आमा चाहिँ? के आमा पनि यसको बाउसँग, कान्छा बाउसँग पठाइदिएको उतै?
त्यही त आमाले देख्दिनँ।
छैन छैन पठाएको, किन पठाउने र, भित्र हुनुहुन्छ आमा।
आमा खोइ?
मामु, मामु
अनि को हुनुहुन्छ उहाँ?
खै
को हुनु नि? आमा हो क्या आमा? आफ्नो आमालाई पनि चिन्न छोड्नु भयो के हो?
आमा
हाम्रो आमा हो।
होइन
होइन, चिन्न छोड्यौ क्या हो तिमीहरूले?
अनि हिजोको रूप त्यस्तो, आजको रूप यस्तो, हिजो अस्ति यस्तो हुनुहुन्न थियो त, आज आकाश पाताल फरक परेको छ त। अनि आमा के हो यस्तो, के गरेको यो, के हाल बनाउनु भएको यस्तो?
के गर्ने, के हाल बनाएको छु र?
हे भगवान्, हे दैव।
मेरो वास्तविक रूप त यही त हो नि। मैले विभिन्न बाध्यता कारणहरूले आफ्नो मनलाई बुलाउन, तिमीहरूलाई खुसी राख्नको लागि त्यस्तै रूप गरेर, त्यस्तै बोली गरेर, हाँसी मजाक गर्दै आजसम्म आइरहेको थिएँ।
हुन त म यस्तै त छु नि, कस्तो छु र? मेरो उमेर अनुसार मेरो रूप मेरो यही नै हो। छोरा भन्न त मैले सबै कुरा यी बुहारीहरूलाई पनि भनिसकेको छु। अब पहिला त मेरो बिहे भयो, आँगन पोलेर दिएका हुन्, तेरो बासित बिहा गरेर बाबुआमाले। त्यहाँ मलाई कहिले पनि राम्रो भएन। तँ जन्मेपछि पनि मैले धेरै दुःख पाएँ। तँ 5 वर्षको नहुँदैदेखि मैले त्यतातिरको सम्बन्ध तोड्न पर्यो। आफ्नो बाबुआमाले दिएको घर, बिहे गरेको श्रीमान मलाई पनि छोड्न मन त थिएन। मैले विभिन्न बाध्यताका कारणले तँलाई हुर्काउन, बढाउन, पढाउन पनि गाह्रो थियो। तँ सानो थिइस्, त्यहाँ म बस्न सक्ने स्थिति थिएन। सधैँ मलाई जाँडा हान्ने, कुट्ने, पिट्ने। हुन त बाबुआमाले आफ्नै कुल हेरेर, घरान हेरेर, सबै कुरा हेरेर, घर कुटुम्ब हेरेर दिएका हुन् नि। तर पनि धेरै गाह्रो भयो त्यहाँ बस्नलाई। आफ्नो ज्यान बचाउन गाह्रो थियो। अनि मनै नभएपछि तँलाई कसले हेरविचार गर्छ? मलाई आफ्नो मायाभन्दा पनि तेरो माया धेरै थियो त्यतिखेर। म त्यही कारणले पनि त्यहाँबाट घर छोडेर निस्केँ। निस्किसकेपछि सम्बन्ध नै तोडेर अब यहाँ म बस्न सक्दिनँ भनेर निस्किसकेपछि भौतारिँदै हिँड्दा हिँड्दै मैले यो कान्छोको बाउलाई भेटेँ। जातमा तामाङ भए पनि, जेसुकै भए पनि कसैलाई मेरो माइती आफन्त इष्टमित्रलाई कसैलाई पनि मन परेको थिएन। तैँले खुट्टो छोडिस्, तँ आफैले घर गरेर खान नसकिस्, तेरो आफ्नै कमजोरी हो, तैँले जसरी पनि सम्हालेर बस्नु पर्थ्यो। छोरा जन्मिसकेको मान्छे यसरी हामीले दिएको ठाउँमा बसिनस् भनेर माइतीबाट पनि धेरै हेला भयो, धेरै नराम्रो वचनहरू खप्नु पर्यो मैले। अब जेसुकै होस्, म आफू पनि बाँच्न पर्छ, मेरो छोरालाई पनि बचाउनु पर्छ। मलाई कुनै जात धर्म भन्दा पनि मन ठुलो भएको मान्छे चाहिन्छ, दया भएको मान्छे चाहिन्छ भन्ने सोचेर मैले कान्छोको बासित बिहे गरेँ। बिहे गरेर यहीँ बसेँ। त्यस पछाडि दिनहरू बित्दै गए। कान्छो जन्मेपछि फेरि 4-5 वर्षको हुँदै थियो। उता घरतिरबाट उसको बाउको त उतातिर पनि घर रहेछ, लेकमा चौरी गोठ रहेछ, अर्को बुढी रहेछ। छोराछोरी नभए पनि उसको बिहे गरेको श्रीमती पछि खोज्दै खोज्दै उनी आइन्। आएपछि धेरै रोइन् कराइन्, श्रीमान बिना बाँच्न सक्दिनँ म भनिन्। लौ त मेरो कर्म नै यस्तै रहेछ, म एक्लै बाँच्न पर्ने रहेछ, म कोहीसित पनि टिक्न नसक्ने रहेछु, मेरो भाग्य यस्तै रहेछ भनेर मैले बाध्यताले उसलाई पठाइदिएर उसकै बुढीसित उसकै घरमा पठाइदिएर अनि म कान्छोलाई तँलाई लिएर, हुन त उसकै जग्गा हो यो, मलाई दिएको हो, अनि यसरी बसेकै हो बाबु। देख्न त समाजले भन्छन् यो उमेरमा पनि यसरी बढेकी छे, यसरी हिँडेकी छे, कतिसित गइसकी, अझै पनि कतिवटासित जान मन होला भनेर भन् हाँसी ठट्टा गरेर तिमीहरूले नि बेला बेला भन्थ्यौ, मैले पनि भनिदिन्थेँ। जसरी हो मलाई दिन कटाउनु छ, काल पर्खिनु छ, त्यसैले मैले रमाइलो रमाइलो कुरा गर्दै
भयो आमा, सकियो,
तिमीहरूलाई कुनै पनि तनाव दिन्न भनेर यसरी बसेको थिएँ।
नरुनु, सकियो, अब
हुन त मेरो वास्तविक रूप र असली
नरुनु, भयो। हामी छोराहरू छौँ दुई भाइ, राम लक्ष्मण जस्ता आमाको लागि हामीले हाम्रो स्वार्थको लागि आमाले यत्रो सङ्घर्ष गरेर आउनुभएछ। मान्छेले कतिले नेगेटिभ सोचे होलान्, कतिले के भने होलान्, कतिले थुके, कतिले लत्याए। अब हामी छौँ आमा, त्यस्तो दुःख मान्नु पर्दैन। हामी राम लक्ष्मण जस्ता छोराहरू छौँ। अब हामी हुर्क्यौँ, अब बढ्यौँ।
हामीलाई पनि छोरी नै सम्झिनु आमा।
यो बुहारीहरूलाई पनि मैले सधैँ गुन्यो चोलो लगाऊ, आफ्नै संस्कारमा बस भने उनीहरूले पनि मेरो कुरा कहिले काटेनन्।
अबबाट हामीले कहिले नराम्रो भन्ने छैनौँ तपाईँलाई।
मैले जे भन्छ त्यही गरेर बसेँ। यिनीहरू पनि मेरो छोरी सरह नै हुन्। त्यसैले हामी पहिला जो भए जहाँ भए पनि मेरो बाउ यो तेरो बाउ त्यो भन्नुभन्दा पनि अब हामी यही आमाको छोराहरू हौँ, हामी दाजुभाइ हौँ भन। तिमीहरूले पनि हामी देउरानी जेठानी होइन, दिदी बहिनी नै हौँ। सासूभन्दा पनि हाम्रो आमा नै रहेछन् भन्ने सोच। मलाई त्यति भएदेखि हुन्छ बाबु।
हुन्छ आमा,
हुन्छ,
मलाई कुनै फेसन देखाउन कहीँ जान अब केही गर्नु छैन। तिमीहरूलाई यत्तिको बनाइदिएको छु।
आमा, हामी दुई दाजुभाइ छौँ, अनि हामी हुँदा हुँदाखेरिमा तपाईँ किन दुःख दिन्छौँ र? अब त हामी दुई दाजुभाइ मिलेर सुखको दिन आउँदैछ त, तपाईँको ढुक्काउनुहोस्। दुईवटा दुईवटा बुहारी पनि छ त्यसको माथि।
जसले जे जे भने पनि आजबाट आइन्दा तपाईँको मन दुखाउने काम कहिले गर्ने छैन मामा हामीले।